यसलाई हिन्दीमा कन्भर्ट गरेर पढ्दाखेरि चाहिँ के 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 भनेको है, यस्तो गर त्यस्तो गर भनेको कमेन्ट आइरहेको छ साथीहरू होइन।
कैसा लगा तेरे को मक्का?
अब केही होला केही गरौँला भनेर युट्युब च्यानल सुरु गरेको छ है। अनि अब फेमस युट्युबर पनि होइन साथीहरू, म चाहिँ
किससे लिया था?
कच्चा अरे पका हुआ तो 50 का 2।
मेरो चाहिँ भ्युज पनि जाँदैन, लाइक पनि बढ्दैन, त्यही माथि सब्सक्राइबरहरू पनि हुनुहुन्न खासै मेरो होइन, 200-300 हुनुहुन्छ।
नुन लगाइदिनु नानी,
नुन लगाइदिनु। अब आफ्नो इच्छा हो नि त, आफ्नो मर्जी हो नि त। अब हामीले के बनाउने हो, कुन कन्टेन्टमा भिडियो बनाउने हो, त्यही माथि अब मैले त अब दैनिक रुटिन लिएर आएको होइन साथीहरू।
फेरि आउँदाखेरि चाहिँ पानी पऱ्यो, मलाई चाहिँ उल्टी आउला भन्ने जस्तो भयो साथीहरू। यो बसमा आउँदाखेरि यस्तै हुन्छ मलाई कहिलेकाहीँ है।
डेली रुटिन लिएर आएको। अस्ति चाहिँ हल्का फुल्का बाबु र मेरो रमाइलो गरौँ भनेर चाहिँ मैले च्यालेन्ज पनि एड गरेको थिएँ।
बाल हावाले उडाएर भूत जस्तो बनाइदियो साथीहरू। हामी चाहिँ मकै खाँदैछौँ।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 8 बजेको छ है। अनि म चाहिँ 8 बजेदेखि भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ दिदीको घरमै छु, आज जानेछु साँझ घर। अनि मैले चाहिँ एउटा केही कुरा भन्न मन लागेको साथीहरू होइन। अस्ति चाहिँ मैले बाबुसँग एउटा च्यालेन्ज गरेको भिडियो राखेको थिएँ है। अनि त्यो भिडियोमा चाहिँ एउटा मान्छेले होइन, एउटा भन्नाले दुई तिनवटा मान्छे छन् साथीहरू होइन, अलग अलग आइडीबाट कमेन्ट गर्छन् तर सेम कमेन्ट गर्छन् के। अनि त्यो मान्छेहरू फेरि यहाँको पनि होइनन् साथीहरू होइन, बाहिरतिरका मान्छे हुन्, एकदमै इङ्ग्लिसमा बोलेको हुन्छन्। अनि हामीले चाहिँ त्यसलाई हिन्दीमा कन्भर्ट गरेर पढ्दाखेरि चाहिँ के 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 भनेको है, यस्तो गर त्यस्तो गर भनेको कमेन्ट आइरहेको छ साथीहरू होइन। मैले चाहिँ डिलिट गरिदिन्छु, अब किन राख्ने त्यस्तो कमेन्ट होइन। अनि डिलिट गरिदिन्छु, फेरि गर्छ, डिलिट गरिदिन्छु, फेरि गर्छ साथीहरू होइन। सो के हो साथीहरू, म त एकदम परेसानै हुन्छु कहिले त, अब केही होला केही गरौँला भनेर युट्युब च्यानल सुरु गरेको छ है। अनि अब फेमस युट्युबर पनि होइन साथीहरू, म चाहिँ फेमस युट्युबर भए त चलो मान्छेले हुन्छ नि त परेसान गर्नको लागि, अब अगाडि बढ्दै गएकोमा खुट्टा तान्नको लागि पनि अब धेरै मान्छेले गरेको छ नि त आजभोलि। अनि मेरो चाहिँ भ्युज पनि जाँदैन, लाइक पनि बढ्दैन, त्यही माथि सब्सक्राइबरहरू पनि हुनुहुन्न खासै मेरो होइन, 200-300 हुनुहुन्छ। अनि त्यही पनि के कति परेसान गर्न जानेको मान्छेहरू त रिस उठेर आउँछ भनेको मलाई त। अनि त्यस्तो बारम्बार बारम्बार कमेन्ट गरिरहेको हुन्छन् कि दुई तिनवटा मान्छेले होइन, एउटै आइडी मतलब अलग अलग आइडीबाट सेम कमेन्ट गरेको हुन्छ होइन। अनि मेरो रिक्वेस्ट मानिदिनु गरे, यस्तो गरिदिनु अरे, त्यस्तो गरिदिनु अरे, अब उनीहरूको जबरजस्ती चल्छ र साथीहरू होइन। अब आफ्नो इच्छा हो नि त, आफ्नो मर्जी हो नि त। अब हामीले के बनाउने हो, कुन कन्टेन्टमा भिडियो बनाउने हो, त्यही माथि अब मैले त अब दैनिक रुटिन लिएर आएको होइन साथीहरू, डेली रुटिन लिएर आएको। अस्ति चाहिँ हल्का फुल्का बाबु र मेरो रमाइलो गरौँ भनेर चाहिँ मैले च्यालेन्ज पनि एड गरेको थिएँ। सो त्यही हो साथीहरू होइन, एकदमै निराशा आउँछ कि कहिलेकाहीँ त त्यस्तो त्यस्तो कमेन्टहरू त्यस्तो त्यस्तो मान्छेहरूको देख्दाखेरि चाहिँ।
साथीहरू हामी चाहिँ जाँदैछौँ अब घरतिर। अनि यहाँ हेर्न सक्नुहुन्छ एउटा कुकुर के भएको यसलाई चोट पनि लागेको छ है। अनि यसले चाहिँ यस्तो भएको छ कि यस्तो हालतमा आएको छ साथीहरू। यस्तै हुन्छ नि कुकुरहरू। पछाडि काटेको छ क्या साथीहरू। अब कुकुरले अरू कुकुरले खायो कि कसैले हान्यो कि थाहै भएन। बस स्ट्यान्ड साथीहरू, बस स्ट्यान्ड हाम्रो। हामी चाहिँ बस स्ट्यान्ड भएर जान्छौँ कि साथीहरू सधैँ, किनकि यता पनि छ है छैन त बस्नलाई, तर सिट मिल्दैन कि कहिले फेरि एकदमै भिड हुन्छ है गाडी कहिले काहीँ। त्यही भएर चाहिँ हामी चाहिँ बस स्ट्यान्ड भएरै जान्छौँ सधैँ। बस अड्डा, बस स्ट्यान्ड।
20 50 को दुई,
50 को दुई, दुईवटा दिनु नि।
नुन लगाइदिनु नानी,
नुन लगाइदिनु।
म नेपाल जाँदाखेरि
समाप्त।
लो
लिनुहोस् पैसा। ओ यति हावा चलाएको छ फेरि। बाफ्रे बाप। साथीहरू हामी चाहिँ मकै खाँदै गइरहेछौँ बस स्ट्यान्डको तर्फ है। आफ्नो कतिखेर आउने थाहै छैन साथीहरू। एउटा दुइटा लगाएको मकै पनि अब बजारतिर आएको बेला पोल्दैको देखेर बाबुले फेरि खाऊँ भन्नु है। हिजो पनि खाएको 50 रुपियाँको दुइटा, आज पनि 50 रुपियाँको दुइटा। हेर्न सक्नुहुन्छ। कागतिर नुन लगाएको साथीहरू, यति मिठो भएको छ। बाल हावाले उडाएर भूत जस्तो बनाइदियो साथीहरू। हामी चाहिँ मकै खाँदैछौँ, साइले यता खाँदैछ। साथीहरू हामी चाहिँ आइपुग्यौँ भन्नाले घरमा जाँदैछु है। फेरि आउँदाखेरि चाहिँ पानी पऱ्यो, मलाई चाहिँ उल्टी आउला भन्ने जस्तो भयो साथीहरू। यो बसमा आउँदाखेरि यस्तै हुन्छ मलाई कहिलेकाहीँ है।
सधैँ त नभनौँ, कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ साथीहरू, चक्कर आएर है। अनि साथीहरू हामी चाहिँ बजारबाट आएर आम खाँदैछौँ। यो छ आम अनि यहाँ रहेको छ मस्कमेलन, दुईवटा एकै ठाउँमा छ। हामी चाहिँ खाँदैछौँ है त अब आम।
तो मैं बाद में खाऊंगा, पहले खाता है ये तो अंदर तो गया। ओहो,
सो साथीहरू हाम्रो बेलुकाको खाना रहेको छ टमाटरको चटनी, यो छ मेरो अनि बाबुको लागि। यहाँ रहेको छ रोटी, अनि यहाँ रहेको छ मेरो लागि कागती पानी, यहाँ रहेको छ बाबुको लागि चाय। यहाँ चाहिँ उज्यालै छ साथीहरू। अनि हामी चाहिँ बेलुकाको खाना खाँदैछौँ है त। खाना चाहिँ बेलुकाको चाहिँ जति छिटो खायो त्यति राम्रो। आज चाहिँ धेरै नै छिटो भएको छ। ल खाएर हेर त।
आज क्या हुआ टाइम? टाइम क्या हुआ?
टाइम त 7 बजे 7 पनि बजे छैन आज त।
6 बजे होंगे।
नै 7 बज्न बज्न ला, 6:45 जति भयो। टमाटरको चटनी साथीहरू, कहिलेकाहीँ टमाटरको चटनी पनि खानुपर्छ कि, तरकारी बनाउन आलस लागेको बेला, अल्छी लागेको बेला, अनि तरकारी पनि नभएको बेला। आलुको तरकारी फेरि मलाई फेटिकै मनै पर्दैन साथीहरू। अब मिक्स बनाउनु चाहिँ मिक्स छैन अहिले होइन। यहाँ त सागहरू खोज्न जानु पऱ्यो, डौरेहरू लिउरोहरू, डौरे लिउरो पनि सधैँ एकै ठाउँमा खोज्न जाने भेटिन्न साथीहरू, यस्तै हो न। ल खा अब है। चटनीको साथमा रोटी साथीहरू,
किसकी चटनी?
टमाटर प्याज लसुन,
सबसे ज़्यादा टमाटर का वो आ रहा है स्वाद।
कागती पानी।
चाय पानी।
मलाई चाहिँ साथीहरू होइन, कागती पानी भए चाहिँ म कागती पानीसँगै पनि रोटी खान्छु क्या, नुन राखेर है कागती पानीमा, यति मिठो लाग्छ, मोहीसँग खास लाग्छ मलाई त, साँच्चै एकदम मिठो लाग्छ कागती पानीसँग रोटी।
सो गाइस, हमने नीचे से लाया था कच्चा मक्का और यहाँ पर आके हम इसको बनाएंगे और मम्मी अब इसको छील रहे हैं। गाइस मक्का
बोइल करना है,
ना भुट्टा,
बोइल करना है बोलो पापा को।
ठीक है।
भुट्टा कहाँ है? आग जलाना पड़ेगा भुट्टा के लिए, तो अभी बोइल सीटी लगा दिया, बस हो गया तयार। यो टिपेर कहिले कहिले टिपेर राखेको यस्तो चाम्री पऱ्यो नि, ए खासै मिठो पनि छैन चाम्री परेको। 100 रुपियाँको 5वटा, 100 रुपियाँका
किससे लिया था?
कच्चा, अरे पका हुआ त 50 का 2। चल साथीहरू, फाइनली मक्का पाकेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ बोइल मक्का यो चाहिँ है। सो साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरलाई कस्तो लाग्छ, मन परेमा चाहिँ सेयर गरिदिनु होला भन्दै अनि भोलि भेटौँला फेरि। Bye bye.